कुशाङ्क विक्रम खाती हो। आज म परीको जन्मदिन कथा वाचन गर्दैछु। हिजो धेरै रमाइलो भयो हगि खुसी हुँदै निकीले परीलाई भनी, हो नि, तिम्रो जन्मदिन मनाउँदा सधैँ रमाइलो हुन्छ। परी पनि मुस्कुराइन्। साँच्ची तिम्रो जन्मदिन चाहिँ कहिले हो? कहिले पनि मनाएको छैन, निकीले परीलाई सोधिन्। खै आमाले त जन्मदिन भन्नुभएको थियो, परीले सम्झन खोजिन्। तिम्रो जन्मदिन पनि मनाउनु पर्छ, सम्झ सम्झ, निकीले भित्ते पात्रो हेर्दै सोधिन्। वैशाख महिनामा हो त? अहँ होइन, परीले सम्झन खोज्दै जवाफ दिइन्। निकीले भित्ते पात्रोको अर्को पानामा हेरिन्। जेठ महिनामा हो त? होइन होइन, परीले जवाफ दिइहालिन्। निकीले भित्ते पात्रोको अर्को पाना हेरिन्। अँ, असार महिनामा हो त? अहँ होइन, परीले भनिन्। निकीले अर्को पानामा हेरिन्। साउन महिनामा हो त? साउनमा पनि होइन, परीले जवाफ दिइन्। निकीले फेरि अर्को पाना हेरिन्। अँ, भदौ महिनामा हो त? अहँ होइन, परीले भनिन्। निकीले फेरि अर्को पाना हेरिन्। अँ, असोजमा होला त? अहँ, असोजमा पनि होइन, परीले भनिन्। निकीले भित्ते पात्रोको पाना पल्टाउँदै सोधिन्, त्यसो भए कार्तिक, मङ्सिर, पुस कुन महिनामा हो त? यी महिनामा पनि होइन जस्तो लाग्छ, परीले भित्ते पात्रोतिर हेर्दै भनिन्। निकीले फेरि अर्को पाना हेरिन्। माघ महिनामा हो त? होइन, परीले मुन्टो हल्लाइन्। कहिले होला त? निकीले फेरि अर्को पाना हेरिन्। फागुन महिनामा हो त? फागुन पनि होइन क्यार, अझै सम्झन खोज्दै परीले भनिन्। निकीले भित्ते पात्रोको अन्तिम पानामा हेरिन्। उसो भए चैत महिनामा हुनुपर्छ। हो हो, चैत महिनामा हो, परीले खुसी हुँदै भनिन्। चैत महिनाको कति गते? ल म भन्दै जान्छु, तिमी सम्झ है। निकीले 1 गतेदेखि गन्दै 30सम्म पुर्याइन्। 30 गते, 30 गते, परी पखेटा फिजाउँदै उफ्रिन लागिन्। 30 गते शनिबार, लौ भोलि पो हो त। निकी निकै खुसी भइन्। हामीले जन्मदिन पत्ता लगायौँ। निकी र परी खुसी हुँदै खुब नाचे अनि परीको जन्मदिन मनाउने तयारीमा लागे। धन्यवाद।